पर्दा टिभी डिजिटल दुनिया।
लेन्स नयाँ हो। रुद्र कस्तो लाग्यो तपाईँलाई?
रुद्र राम्रो बनेको छ, राम्रो फिल्म छ रुद्र। समग्रमा राम्रो लाग्यो।
तपाईँले आफूले घरमा देखेको हस्बेन्ड र फिल्ममा देखेको हस्बेन्ड के फरक देख्नुभयो?
पात्र अलग छ नि यो त। रुद्रको पात्र निखिलजी पक्कै होइन। जस्तो प्रकारको उहाँको स्वभाव छ त्यो स्वभाव पनि रुद्र होइन। रुद्र एउटा जुन क्यारेक्टर हो त्यो क्यारेक्टर चाहिँ उहाँले प्ले गर्नुभएको हो।
सबैभन्दा मन परेको पक्ष कुन छ यो फिल्मको?
राम्रो पक्ष भनेको चाहिँ फिल्मको जस्तो प्रकारले कथावस्तुको चयन गरिएको थियो त्यो पक्ष मलाई मन परेको हो। अनि फिल्ममा हरेक डायलग्सहरू चाहिँ म भन्दिनँ, कुनै कुनै यस्तो प्रकारको डायलग छ जुन चाहिँ एउटा गहन भाषामा लेखिएको डायलगहरू छ, त्यो पक्ष चाहिँ मलाई विशेष मन पर्यो। त्योदेखि बाहेक नयाँ दुईजना आर्टिस्टहरू हुनुहुन्छ, विश्व, सारा, उहाँहरू दुवैजनाले राम्रो काम गर्नुभएको छ। निखिलजीको एक्सनमा फरकपन पनि छ, अभिनयमा नेगेटिभ सेट्सलाई उहाँले साइलेन्ट तरिकाले राम्रो तरिकाले प्रेजेन्ट गर्नुभएको छ। राम्रो छ फिल्म।
निखिलजीको फिल्मको हिरोइन कस्तो लाग्यो तपाईँलाई?
राम्रो छ, सारा राम्री पनि छ, ट्यालेन्टेड छ, राम्रो पर्फर्म पनि गरेको छ उसले, राम्रो छ।
सबैभन्दा जुन एउटा चाहिँ फाइट परिमार्जित छ भन्नुभयो नि होइन, त्यो पहिला पहिलाका द्वन्द्वका दृश्यमा निखिललाई जसरी पाइन्थ्यो, अहिले तपाईँले देख्नुभएको फरक चाहिँ के हो?
अब सिक्वेन्सहरू उहाँले बनाउनुहुन्छ होइन, जहिले पनि फिल्म एक्सन फिल्महरू गर्दाखेरि निखिलजीले सिक्वेन्सहरू क्रिएट गर्नुहुन्छ क्या नयाँ नयाँ। अनि जुनसुकै फिल्मको कथावस्तु बन्दाखेरि पनि उहाँले चाहिँ यो फिल्ममा एक्सनको लागि चाहिँ विशेष यो प्रकारले सिक्वेन्स बनाउँछु भन्ने सोचले गर्नुहुन्छ। त्यो सोच अब कतिपय ठाउँमा सही, कतिपय ठाउँमा गलत, अझै कतिपय 100, कतिपय 90 हुन्छ होइन। तर त्यो सोचेर नयाँ नयाँ चिजहरू गर्न खोज्नु र गर्नु नै उहाँको त्यो चाहिँ एक्सनमा प्रतिको खुबी हो।
साराको सबैभन्दा राम्रो लागेको पक्ष के हो?
फिल्मको
साराको।
साराको पर्फर्मेन्स राम्रो छ, मान्छे पर्सनल्ली राम्री छ, अनि गुड ह्युमन हो, सबै राम्रो छ।
Thank you. Thank you.
Thank you so much, thank you. विश्व पनि राम्रो छ।
कस्तो फिडब्याक पाउनुभयो आफ्नो पहिलो कामबाट?
अहिलेसम्म त मैले पब्लिक हजुरहरूको फिडब्याक पाएको छैन होइन, मम्मीहरूले फ्यामिलीहरूले चाहिँ राम्रो रेस्पोन्स दिनुभयो।
एकदमै राम्रो काम गर्नुभएको छ, मैले मेरो फिडब्याक दिइहाल्छु। तपाईँ नयाँ अभिनय गर्दा पनि नयाँ जस्तो हुनुहुन्न, धेरै लामो समय अभिनय गरेर अनि त्यसपछि खारिएर यो चलचित्रमा काम गरे जस्तो हुनुहुन्छ। कस्तो लाग्यो आफ्नो अभिनय आफैले हेर्दाखेरि?
तपाईँको कम्प्लिमेन्ट मलाई कस्तो पचेन, कस्तो डाइजेस्ट गर्दैछु। राम्रो लाग्यो होइन, अब मेरो कनेक्सन पनि राम्रो छ हाम्रो टिमसँग, अनि डेफिनेटली एउटा राम्रो आउटकमको लागि हामीले हार्डवर्क गऱ्यौँ अनि रमाइलो फिल भइरहेछ। मैले पनि मुभी हेरेको थिइनँ फुल, अनि अहिले चाहिँ कस्तो एक्साइटमेन्ट लेभल बढिरहेछ।
तपाईँले चलचित्रमा निखिल उप्रेतीको चलचित्रमा काम गर्नुभयो होइन, तर निखिल उप्रेतीसँग भन्दा पनि विश्व शर्मासँग तपाईँको चाहिँ अभिनय केमिस्ट्री जुन देखियो चलचित्रभित्र होइन, म निखिलकै हिरोइन हुन्छु भन्ने सोच चाहिँ आएको थियो कि थिएन?
सोच आएको थियो, त्यही भएर मैले सेकेन्ड मुभी निखिल दाईसँग गरेँ, पिन्चर ब्याक अगेन होइन, त्यस्तो हुँदैन। तर निखिलजीसँग पनि एउटा फ्रेन्डसिपको बन्डिङ देखाइएको छ यो मुभीमा होइन। विश्वसँग चाहिँ अब लभ केमिस्ट्री नै देखाउनु पर्ने बाध्यता भएर हामीले देखाएका छौँ।
अब के अपेक्षा छ तपाईँ चलचित्रको अभिनयमा, यो चलचित्रबाट होइन, त्यसपछि अन्य पिंजडा ब्याक अगेन तपाईँले खेलिसक्नु भएको छ, के अपेक्षा गर्नुहुन्छ?
अपेक्षा अब अहिले त मैले तपाईँहरूको रेस्पोन्सले मात्र अब जज गर्न मिल्दैन मेरो फ्युचर कस्तो हुन्छ भनेर होइन। अडियन्सेसहरूको रेस्पोन्स चाहिँ चाहिन्छ नै, कमेन्ट्स चाहिन्छ नै, अनि फ्यामिलीको राम्रो भयो त्यो चाहिँ मलाई खुसी लागिरहेछ मनबाट नै। तर स्टिल लाइक अब इन्डस्ट्रीको मान्छेहरूले कस्तो रेस्पोन्स दिनुहुन्छ होइन, अब मेरो काम राम्रो छ कि छैन, स्क्रिनमा कस्तो देखियो, डायलग डेलिभरी कस्तो थियो भनेर त्यो डिटेल कमेन्ट दिनुहुन्छ नि, त्यो चाहिँ मलाई थाहा पाएपछि बल्ल एउटा कदम चाल्छु।
हस्, good luck.
Thank you so much.
कस्तो फिडब्याक पाउनुभयो रुद्र प्रिमियरबाट?
फिडब्याक त सबैले राम्रो दिएको छन्, मन छोएको छ भन्छन्, बाहिर निक्लिँदाखेरि चसक्क भएर निक्लिएको छ होइन। अब यसै गरी दर्शकको पनि मन छुँदै जाला, मन जित्ला।
निखिलको फिल्ममा कथा हुँदैन, कथा हुँदैन, कथा हुँदैन भन्थे होइन, यसमा अलिकति कथा जोड्नु भएको रहेछ कि होइन, कसरी कथातिर ढल्कनु भयो तपाईँ?
खास कथा अब पहिला पनि हुन्थ्यो होइन, एक्सन चाहिँ साइनिङ भए मात्रै हो कि, एक्सन टल्किदियो कि, कहिलेकाहीँ कुनै चिज यस्तो टल्किदिन्छ नि बाँकी चिज देखिँदैन, खास त्यो भएको मात्रै हो।
सबैभन्दा राम्रो पक्ष के भन्नुभएको छ जो मिडिया आउनु भएको छ, आफन्त आउनु भएको छ, तपाईँको साथीभाइ आउनु भएको छ?
मैले पहिले पनि रुद्र चलचित्रको नायक भनेको त्यसको कथावस्तु भनेकै थिएँ मैले, मलाई यादै छ।
अब नयाँ कलाकार भित्राउनु भएको छ दुईजना होइन, आफूभन्दा बढी रोल दिनुभएको रहेछ कि आफूलाई, यो तपाईँको महानता पनि मान्छौँ हामी, किन तपाईँ आफूभन्दा बढी रोल नयाँ कलाकारलाई दिनुभयो?
यसमा महानताको कुरा छैन, एउटा सब्जेक्टले मागेको क्यारेक्टर। जब म रुद्रमा खेलेँ होइन, यदि मैले नयाँ कलाकारमाथि नै जलन राख्ने हो भने उनीहरूलाई म चान्स पनि त दिन्न थिएँ नि होइन। म जहिले पनि भन्छु न्यू जेनेरेसन अपडेट भर्सन हो, उनीहरूलाई हामीले हेर्नुपर्छ, उनीहरूलाई हामीले काम सुम्पिनुपर्छ र आफ्नो अनुभव उनीहरूलाई बताएर उनीहरूबाट पनि लिनुपर्छ।
के अपेक्षा गर्नुभएको छ अब रिलिज पछाडि
अपेक्षा गरेको छु,
दर्शकबाट?
दर्शकबाट अपेक्षा गरेको छु, मन जित्ला भन्ने आशामा छु।
कस्तो फिडब्याक पाउनुभयो तपाईँले आफ्नो पहिलो चलचित्रको पहिलो कामबाट?
एकदम पोजिटिभ फिडब्याक पाएको छु होइन। हेर्नेहरूले सबैले मलाई मेरो कामलाई मन पराइदिनु भएको छ र जुन किसिमको पर्फर्मेन्स गरेको छु उहाँहरूले नयाँ भए तापनि तिमीले काम राम्रो गरेको छौ भन्नुभएको छ, एकदम खुसी लागेको छ।
अपेक्षा गर्नुभएको थियो यस्तो फिल्म बन्छ भनेर?
हजुर, मैले अपेक्षा गरेको थिएँ होइन र अडियन्सहरूले एप्रिसिएट गर्नुहुन्छ भन्ने कुरा मलाई लागेको थियो, जुन कुरा अहिले देखियो र खुसी लाग्यो एकदमै।
के अपेक्षा गर्नुभएको छ? अब रिलिज हुँदैछ होइन, 2 दिन छ।
म एकदम पोजिटिभ छु किनभने अडियन्सहरूले फ्राइडे स्याटरडेदेखि लिएर उहाँहरू एकदमै इगरका साथ वेट गरिराख्नु भएको छ र उहाँहरूले 100% हामीलाई साथ दिनुहुन्छ भन्ने कुरा म एकदम विश्वस्त छु।
तपाईँले भिलेनको रोल खेल्नु भएको छ होइन, एकदमै राम्रो, दर्शकले मन पराउनु भएको छ। तपाईँले पर्सनल्ली यो प्रिमियरबाट कस्तो फिडब्याक पाउनुभयो
यो मुभीबाट अब धेरै जस्तोले दर्शकले त धेरैले म नै हो भनेर त चिनेन, धेरै जस्तोले जतिले पनि चिन्नुभयो उहाँहरू चाहिँ एकदमै मजाले एकदमै खुसी भएर हात मिलाउनु भयो, हक गरेर जानुभयो, फोटो खिचेर जानुभएको छ।
दर्शकबाट?
अब त्यसको मतलब उहाँहरूलाई मेरो काम एकदमै मन पराएको होला सायद।
तपाईँले किन नेगेटिभ भूमिकालाई रोज्नुभयो, किन तपाईँले खेल्नुभयो? पोजिटिभ पनि खेल्न सक्नुहुन्थ्यो नि।
पोजिटिभ पनि छ, नभएको होइन छ। यसमा चाहिँ अब अफर आयो नेगेटिभ, मलाई नि मन लागिरहेको थियो नेगेटिभ गर्ने, किनभने मेरो सोच खालि मेरो चाहिँ पोजिटिभ मात्रै हुन्थ्यो। मलाई हेर्नु मन थियो कि म नेगेटिभमा चाहिँ म कस्तो छु, अनि पहिल्यैदेखि एकदमै रहर थियो, पाएको थिएन यसरी चान्स, यसमा पायो अनि मैले गरिहालेँ। यसमा चाहिँ
के अपेक्षा छ अब दर्शकबाट? आगामी फिल्ममा कस्तो दिने अपेक्षा छ तपाईँलाई?
अब अहिले यो कस्तो दियो अझै अब दर्शकहरूको माझमा त अझै पुगेको छैन, अब दर्शकहरूबाट फिडब्याक पाइहाल्छ। अब त्योभन्दा नि म चाहिँ एकदमै बेटर गर्न चाहन्छु। अहिलेको चाहिँ काम कस्तो भयो त्यो चाहिँ मलाई भनिदिनु होला तपाईँहरूले, बरु गाली भए पनि गाली गरिदिनु, नराम्रो गरेँ होइन, राम्रो गरेछ भने त अब राम्रो गऱ्यो भनेर भनिदिनु, त्यतिकै सान बढिहाल्छ। नराम्रो गर्छ भने पनि मलाई फिडब्याक दिनु होला, तपाईँहरूले दिएकोले चाहिँ म पछि गएर चाहिँ एकदम राम्रो गर्न सक्छु।
तपाईँले च्याङ्बाको रोल गर्नुभएको छ होइन, त आफ्नो रोल आफैले हेर्दा, आफ्नो अभिनय हेर्दा कस्तो लाग्यो?
अचम्म लाग्यो।
किन?
किनभने योभन्दा अगाडि अब राधेमा पनि हेरेको, त्यसमा ज्याक पुलिस नै छ होइन, धनपतिमा पनि हेरेको टोले डन छ। त्यो आफैले गरेको एक्टिङ हेर्दाखेरि आफैलाई मैले पनि यस्तो गर्छु र गर्न सक्दो रहेछु, हुँदो रहेछ भन्ने जस्तो लाग्छ होइन। अब सबै दर्शकसँग बसेर हेर्दाखेरि सबैले मन पराइदिनु भयो, हाँसिदिनु भयो, रमाइलो गरिदिनु भयो, ताली बजाइदिनु भयो होइन, खुसी लाग्छ।
हस्, thank you.
हुन त तपाईँले भैरव पनि बनाइसक्नु भएको छ, अब फेरि अर्को पनि बनाइरहनु भएको छ, तर यो चाहिँ सोच कसरी आयो फेरि?
मैले सोचेँ कि चलचित्रहरू खेल्नु नै मेरो कर्म हो भने बनाउनु कर्मलाई पनि अगाडि बढाउनै पर्छ। खेल्ने चिज सधैँभरि एक नासको नहुन सक्छ। म यही व्यापारमा लागु भनेर खास मैले यो चिज गरेको हो र रुद्रमा मैले भिलेन खेल्ने सुरुवात पनि त्यही सोचेर नै गरे हो र यसमा धेरै प्रयोग पनि गरेको छु है, भिलेन बन्नको लागि मैले धेरै मेहनत पनि गरेको छु। अब हेरौँ, अहिले त सबै पत्रकार साथीभाइहरू सबै बस्नु भएको छ, सही मूल्याङ्कन गर्नुहुन्छ यो चलचित्रलाई र यस पछाडि थाहै हुन्छ उहाँहरूको एक्सप्रेसन हेरेर कि चलचित्र पर्सिको दिनदेखि कति प्रभावकारी हुन्छ भन्ने कुरा।
म दुई शब्दको लागि नायिकाजी सायराजीलाई पनि भन्नुहोस्, के छ चलचित्रमा? भिलेन यो माया प्रेमको लभ स्टोरी फिल्म हो, लभ स्टोरीमा के गर्नुभएको छ, कस्तो गर्नुभएको छ यसमा पहिलो film?
यो अरू मुभिजहरूभन्दा एकदम डिफ्रेन्ट लभ स्टोरी छ होइन, अनि हामीलाई कन्फिडेन्स छ कि हजुरहरूले इन्टरटेनिङ फ्याक्टर छ भनौँ न। अनि निखिलजीले पनि डिफ्रेन्ट रोलमा भएको हुनाले चाहिँ त्यो I pleasing नै छ उहाँको रोल, त्यही कारणले इन्जोय गर्नु होला भन्न चाहन्छु म।
Thank you very much. हाम्रो विश्वजी, अल हामी टिम रुद्रबाट टिम कोही छुट्नु भएको छैन, प्लिज स्टेजमा आइदिनु। हामी नाम लिन नसकिने, नाम लिँदैन अर्को फिल्म सुटिङ सुरु हुने बेला भइसक्यो, त्यसले गर्दाखेरि।
रुद्रबाट रुद्र परिवार।